अब सबैलाई thank you भन्न चाहन्छु अनि अब पछि पनि मलाई यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
मलाई त आज चाहिँ हारेको भन्दा पनि जितेको जस्तो भइरहेको छ।
कारणले मैले उनीहरूलाई के भनेको थिएँ भने हार जित त एउटा प्रोसेस हो नि त, तर गीत राम्रो गाउनु चाहिँ ठुलो कुरा हो भन्ने थियो क्या सधैँ। र उनीहरूले सधैँ आफ्नो सिङ्गिङमा फोकस गर्यो र फाइनल त एकजना विनर हुने हो, तर सेमी भनेको पनि फाइनलिस्ट नै जस्तै हो र उनीहरू यो स्थान भनेको सबै फाइनलिस्ट जस्तै हो।
अलिअलि दुःख लागेको छ?
त्यो लाग्न त सबैलाई लाग्छ त्यो।
लाग्छ। दर्शकवृन्द, यतिखेर हामी the voice kids season 3 को स्टुडियोमा छौँ र आज भर्खरै मात्रै सेमी फाइनल भएको छ, अर्थात् अब यसपछिको एपिसोड फाइनल हुनेछ र सेमी फाइनलबाट the voice किड्सले आजको यो स्टेजबाट चारजना ट्यालेन्टहरू आउट हुनुभएको छ र यो सँगसँगै हामी यतिखेर टिम प्रमोदको टिमबाट छौँ। बिचमा हुनुहुन्छ कोच प्रमोद खरेल र सुशान्त र प्रज्वल यतिखेर हामीसँग हुनुहुन्छ। उहाँहरू आजको स्टेजबाट आउट हुनुभएको छ, तर पनि एकदमै खुसी देखिनु भएको छ, हाँसिरहनु भएको छ। अब यात्रा सुरु भयो भन्ने हुनुहुन्छ। म धेरै कुराकानी गर्नुभन्दा पनि यहाँबाट सुरुवात गर्छु। सायदै यतिखेर कोच प्रमोद खरेल आफ्नो सामाजिक सञ्जालमा उहाँहरूलाई बेस्ट विसेस अथवा केही दिँदै हुनुहुन्छ। कस्तो लागिरहेछ?
अब ठिकै लागिरहेको छ।
अब यो आजको स्टेजबाट अगाडि बढ्न सकेन है?
हजुर।
खुसी हुनुहुन्छ?
हजुर।
योभन्दा अगाडि हाम्रो कुराकानी गर्दा है जितिन्छ होला भन्ने भएको थियो, तर पनि केही छैन, यहाँसम्म आउनु पनि जित हो हाम्रो।
हजुर। हजुर। हजुर।
के भन्नुहुन्छ यहाँसम्म ल्याउने अडियन्सलाई तपाईँलाई?
अब सबैलाई thank you भन्न चाहन्छु अनि अब पछि पनि मलाई यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
यात्रा सुरु भएको छ होइन, अब अरू गीत आउनेवाला छन् बल्ल अफिसियलहरू होइन, तपाईँ के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
मलाई त आज चाहिँ हारेको भन्दा पनि जितेको जस्तो भइरहेको छ।
अब जित सुरु भयो, अब यात्रा सुरु भयो है।
हजुर।
कोच प्रमोद खरेल, केही दुःख लागेको छ? यति ट्यालेन्टहरू, यो यति हुनहार ट्यालेन्टहरू बाहिरिँदै हुनुहुन्छ।
उनीहरू हेर्नु न यस्तो ह्याप्पी छ होइन, ह्याप्पी मिन्स पोजिटिभ छ अनि गीत राम्रो गाउने हो अनि यिनीहरू एकदमै ठट्टा पनि गर्छ, एकअर्कामा जोक पनि गर्छ होइन। एउटा ग्रुपमा एकदम मिलेर आएको यहाँसम्म, पहिला चिन्दैन थियो, अहिले एकअर्कालाई चिन्छ, को कताबाट को कताबाट। अनि यस्तो राम्रो पर्फर्म गरे आज सबले होइन। त्यस कारणले मैले उनीहरूलाई के भनेको थिएँ भने हार जित त एउटा प्रोसेस हो नि त, तर गीत राम्रो गाउनु चाहिँ ठुलो कुरा हो भन्ने थियो क्या सधैँ। र उनीहरूले सधैँ आफ्नो सिङ्गिङमा फोकस गर्यो र फाइनल त एकजना विनर हुने हो, तर सेमी भनेको पनि फाइनलिस्ट नै जस्तै हो र उनीहरू यो स्थान भनेको सबै फाइनलिस्ट जस्तै हो। त्यो प्रोसेसले एकजना विनर छान्ने प्रोसेस मात्रै हो। उनीहरूले आज सबैलाई आफूले आफूलाई प्रमाणित गर्न सफल भएकोमा कङ्ग्रेचुलेसन। र भोलिको दिनमा उनीहरू एकदमै राम्रो, दुवैजना एकदमै राम्रो सिङ्गर हुन्छ। प्रस्तुति आजको हेर्दाखेरि पनि तपाईँले अनुमान गर्नुहोस्, यहाँभन्दा अगाडिको हेर्दाखेरि पनि उनीहरू एकदम होनहार सिङ्गर हो। उनीहरूलाई धेरै धेरै शुभकामना। अब बाँकी बाबुहरूसँग गफ गर्नु होला।
जस्तो अब हुन त भोटको कुरा हो अथवा विनर एकजना हुने हो होइन, आउट त अरू पनि हुँदै जानुपर्छ। लागेको थियो कि थिएन होला हजुरलाई अझै फाइनलसम्म पुग्थेन कि भन्ने यी दुई ट्यालेन्ट?
चारजनामा दुईजना पुग्छन् भन्ने लागेको थियो, अब जो पनि पुग्न सक्छन् होइन, त्यस कारणले दुईजना बाहिरिन्छन् भन्ने स्योरै थिएँ। अब जो पनि बाहिरिने हो यो क्या, अब यो पुग्यो त्यो पुग्यो भन्ने भन्दा पनि, तर मेरो यी योद्धाहरू एकदम पोजिटिभ र ट्यालेन्ट र मेहनती र इमान्दार जेन्टल छन् दुवैजना।
अब यो स्टेजबाट अब यहाँ त हामी भेट हुँदैन होइन, अब बाहिर भेट हुन्छ प्रमोद सरसँग। आजसम्म आउँदाखेरि प्रमोद सरलाई के के सिकाउनु भयो अथवा के भन्नुहुन्छ अब यो स्टेजबाट प्रमोद सरलाई?
अब पहिलो कुरा चाहिँ प्रमोद सरलाई thank you भन्न चाहन्छु, मलाई यति धेरै कुरा सिकाउनु भएको छ। अनि उहाँले चाहिँ मलाई अब धेरै कुराहरू सिकाउनु भयो, आफ्नो भोइसको अब हुन्छ नि यो यो गीतहरू गाउँदाखेरि यस्तो सुनिन्छ, यस्तो यस्तो गाउनु खोज भनेर यस्तो यस्तो भनेर धेरै कुराहरू सिकाउनु भयो। सानो सानो त्यो हुन्छ नि त्यो कुनै कुनै अब आफ्नो गाउँदाखेरि अब इस्युहरू आउँछ नि, यस्तो चाहिँ नगर भनेर।
कतिको मिस गर्नुहुन्छ प्रमोद सरलाई अब यो स्टेजबाट?
हुन्छ, मिस गरिरहेको।
के हजुर के भन्नुहुन्छ प्रमोद सरलाई?
Thank you भन्न चाहन्छु होइन। मलाई यति राम्रो सिकाइदिनुहुन्छ सरले, एकदम thank you भन्न चाहन्छु।
अरू केही शब्द नै छैन होइन। आज प्रमोद सर थोरै बाहिरको काम पनि छ तपाईँको, हजुरलाई म बिदा गर्छु, उहाँहरूलाई एकैछिन कुराकानी गर्छु 1-2 मिनट, अनि त्यसपछि हामी हस् तपाईँलाई धन्यवाद।
हजुर हजुर, घरबारसँग कुरा गर्दै गरौँ ल। है त, है त, हस्, thank you, thank you, thank you so much.
okay हस्, thank you, thank you. Okay, अब अलिअलि दुःख लागेको छ?
त्यो लाग्न त सबैलाई लाग्छ त्यो।
लाग्छ है।
हजुर।
आज ठ्याक्कै तपाईँहरू ओके म त अब आउट भएछु भन्दाखेरि कसलाई सम्झिनु भयो, के सम्झिनु भयो? यहाँको यो भोइस किड्सको स्टुडियोभित्र सबभन्दा बढी सम्झेको के चिज के थियो यहाँको साथीहरू?
साथीहरू।
तपाईँले
मैले सबै सम्झेँ।
अब यहाँ प्यारेन्ट्ससँग को को आउनुभएको छ हजुरको?
मेरो चाहिँ दाइ आउनु भएको छ।
दाइ आउनुभएको छ।
हजुर।
के भन्नुभयो दाइले निस्किने बित्तिकै?
केही हुँदैन, केही छैन।
हजुर को आउनुभएको छ?
मेरो ठुलो बाबा।
ठुलो बाबा।
हजुर।
ओके, यहाँ नजिकै हुनुहुन्छ? बोलाउनु मिल्छ? ल बोलाउनु ठुलो बाबालाई, यसलाई यहाँ आउनु पऱ्यो। ठुलो बाबा हजुर, हजुर आउनु पऱ्यो। ओके, हिजोको दिनबाट, ब्लाइन्डको दिनबाट अथवा डिजिटलको दिनबाट सँगै साथमा हुनुहुन्छ होइन, यहाँसम्म आउनु पनि जित हो एउटा कुरा। के भन्नुहुन्छ आज जे भए पनि फाइनलमा नपुगे पनि विनर नभए पनि एउटा अर्को विनर त भइसक्यो हो होइन, के भन्नुहुन्छ?
म यो विषयमा चाहिँ अब के भन्न चाहन्छु भने, किनकि अब यो ठाउँमा आइपुग्नु नै मेरो लागि ठुलो कुरो हो। मेरो दार्जिलिङ गाउँवासीले पनि अब सपोर्ट नगरेको होइन, गरेको हो, तर अलिकति त्यस्तै अब पानीको क्लाइमेटले गर्दाखेरि कति ठाउँ अब जानु भएन है। र पनि अब ठिकै छ, जति अब उहाँहरूले सपोर्ट गर्नुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो यो नाति केटालाई है, मेरो एकदम यहाँसम्म आइपुगेको म एकदमै यसलाई म शुभकामना दिन्छु। अनि त्यति मात्रै होइन, यो नाति केटाले गर्दाखेरि म पनि यहाँसम्म आउनु पाएँ, यसको भाग्यले गर्दा आउनु पाएँ। म यति नै ठुलो कुरो म मान्छु।
कति समयदेखि काठमाडौँ हुनुहुन्छ हजुरहरू?
काठमाडौँ म कति जग्गा चाहिँ अब घुम्नु पाएँ, कति जग्गा चाहिँ अब त्यस्तै अब कामले गर्दा आएको छैन।
अब कहिले फर्किने त घर?
घर थाहा छैन मलाई, फाइनल सकिएर होला।
ओके, हजुर घर उहाँ कहाँ पर्छ?
मेरो दार्जिलिङ रङ्बुल दुइटै
र अब दार्जिलिङ गइसकेपछि साथीहरू, अब तपाईँ त अलि फेमस भइसक्नुभयो होइन, आफू पढेको स्कुल साथीभाइले भेट्न चाहिरहेका छन् होला, घर भेट्नुहुन्छ?
बेर।
फेरि आउनुहुन्छ काठमाडौँ?
हजुर।
ओके, चाँडै आउनुपर्छ। यहाँ झन् धेरै तपाईँले माया पाउनु भएको छ होइन, तर पढाइ पनि सँगसँगै छ है। अनि अब बाबुको उताको लागि केही तयारीहरू छ, गीतहरू निकाल्ने यताउति केही सोच्नु भएको छ?
हजुर, त्यो छ मेरो एकदमै सोचमा छ। यसको गीतहरू, आफ्नो गीतहरू निकाल्ने मेरो एउटा सोच छ र गरी पनि दिन्छु।
हजुरको आउनु भएको छ? दाइ आउनु कहाँ हुनुहुन्छ?
दादा।
ल दादा आउनु पऱ्यो एकचोटि। ल हजुर, हजुर एकछिन उठिदिनुहुन्छ, दादालाई राखौँ। अब हजुरको आफ्नै भाइ दाइ कि?
मेरो काकाको छोरा हो।
ए ओके, सुरुदेखि तपाईँसँगै हुनुहुन्छ?
हजुर, सँगै नै छु भनौँ।
ओके, लागेको थियो कि थिएन आज भाइ अलिक भित्रसम्म अलिक नजिकसम्म जानुपर्ने, फाइनलिस्ट त हुनुपर्ने भन्ने?
हजुर, अलिक फाइनलिस्ट त हुनुपर्ने जस्तो पनि लागेको थियो। अब उसको प्रस्तुति त क्रमिक रूपमा सुधार पनि हुँदै आइरहेको थियो होइन। ब्लाइन्ड अडिसनभन्दा ब्याटलभन्दा लाइभमा आफ्नो प्रस्तुतिहरू त अब क्रमिक रूपमा सुधार हुँदै आइरहेको थियो। तर पनि अब एक न एकचोटि त अब एकजनाले जित्ने हो, अब ठिकै छ। अब आगामी दिनहरूमा बाहिर गए पनि अब राम्रो जीवनमा राम्रो प्रस्तुति गरेर जीवनमा जित हासिल गर्नु नै ठुलो कुरा हो। अलरेडी यहाँसम्म आउनु पनि एउटा सुपरस्टारै भइसक्यो होइन भाइ, त्यही कुरामा अब भन्नु पऱ्यो नि।
ओके, निकै मिठो गीत गाउनुहुन्छ होइन। यो स्टेजबाट आजबाट निस्किए पनि उताको बल्ल यात्रा सुरु भएको छ होइन। अब झन् धेरै मिहिनेत गर्नुपर्ने छ नि त होइन, भोलि अफिसियल गीतहरू निकाल्नुपर्छ। कहाँ कहाँ पर्छ हजुरको घरमा?
मेरो उता मोरङ रत्तमै छ सौठा
मोरङको कहाँ पर्छ? ओके, साथीहरूलाई कति मिस गर्नुभएको छ स्कुलको?
गरिरहेको छु।
ओके, केही तयारीहरू हजुरको फ्यामिलीबाट छ अब बाबुको लागि के के गर्ने?
अब म्युजिकल क्लासहरू पनि अब उसको एकदम रुचि नै छ। म्युजिक क्लासहरू स्कुलबाट नै म्युजिकल क्लासहरू सिक्दै सिक्दै नै अब त्यहीँबाट आएको। अब आगामी दिनहरूमा पनि अब अझै मजाले म्युजिकल क्लासहरूमा हालेर नै अझै सङ्गीतमा चाहिँ निखारेर भावी दिनहरूमा अझै सङ्गीतकै क्षेत्रमा चाहिँ अझै ठुलो सुपरस्टार नै एउटा बनाउने। अब अलरेडी कोच प्रमोदको टिममा परेपछि एउटा सुपरस्टार कोचको टिममा परिसकेपछि भनेको अब त्यही अनुसारको त्यही लेभलमा चाहिँ पुर्याउने गरेको उसलाई अब रणनीतिहरू बनाउँछौँ हामी अब त्यही अनुसारको उसको।
गरिसक्नु भएको छ भने तपाईँलाई फेरि पनि शुभकामना। अन्तिममा अब यहाँसम्म ल्याइदिने हजुरको अडियन्स, दर्शक, फ्यानलाई के भन्नुहुन्छ?
म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँसम्म आउनु नै ठुलो कुरा हो।
दुईजना जानु नै पर्छ, दुईजना जानु नै पर्छ सेमीबाट। सपोर्ट गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र भोइसलाई के भन्नुहुन्छ, भोइस किड्सलाई, टिमलाई
सबैलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
म पनि अब मेरो अडियन्सहरूलाई चाहिँ सबैलाई धन्यवाद भन्न चाहन्छु होइन। अनि अब जित्ने त अब त्यही भन्नुभएको थियो, कोच प्रमोदले पनि भन्नुभएको थियो एकजनाले हो, अब त्यो सबैजना निस्किनै पर्छ बिस्तारै बिस्तारै, त्यही भएर अब त्यो हुन्छ, त्यो अब खेल्ने हो, गेम हो अब त्यो एउटा टाइपको।
ओके, हस्, धेरै धेरै धन्यवाद। फेरि पनि अब भोलिपर्सि तपाईँको अफिसियल गीत निकालेपछि हामी स्टुडियोमा सुटिङमा होइन त्यो बेलामा भेट्छौँ। हस् हस्, thank you.